वडा नम्बर 19 का वडाध्यक्ष प्रकाश तामाङज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका भरतपुर महानगरपालिकाका आदरणीय नगर उपप्रमुखज्यू, त्यसैगरी विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यक्रममा अतिथिको रूपमा रहनुभएका यो आयोजना कार्यालयका प्रमुख, यहाँ विभिन्न प्राविधिक साथीहरू र आयोजना कार्यालयका सम्पूर्ण प्राविधिक साथीहरू र यो कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका यो आयोजनाका मुख्य निर्माण व्यवसायीको रूपमा रहनुभएका मञ्चासीन अतिथि महोदय र कार्यक्रममा सहभागी हुनुभएका यसै वडाका जनप्रतिनिधिज्यूहरू, यसै वडाका सचिवज्यू र कर्मचारी साथीहरू, यो कार्यक्रममा सहभागी हुनुभएका भरतपुर वडा नम्बर 19 लगायत छिमेकी वडाबाट पनि यहाँ सहभागी हुनुभएका सम्पूर्ण आमा समूह, टोल विकास संस्था लगायत सबै उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र उपस्थित सबै महानुभावहरू, हाम्रो नगर प्रहरीका लगायत सुरक्षाकर्मी साथीहरू सबैमा सर्वप्रथम म सन्ध्याकालीन अभिवादन नमस्कार व्यक्त गर्दछु। र यो कार्यक्रमको महत्त्वको बारेमा यहाँ मभन्दा पूर्वका साथीहरूले उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू र हाम्रो सागरमणि गेवालीज्यू आयोजना कार्यालयको तर्फबाट र निर्माण व्यवसायको तर्फबाट पनि काम गर्दाका आफ्ना अनुभवका बारेमा यहाँ आफ्ना धारणाहरू राखिसक्नु भएको छ। म महानगरपालिकाको तर्फबाट सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज वास्तवमा भरतपुर महानगरपालिका एउटा उज्यालो सहरको परिकल्पना हामीले विगत पहिलो कार्यकालमा महानगरपालिकाको यो महानगरपालिका भरतपुर एउटा महानगरपालिका बनिसके पछाडिको पहिलो एउटा संस्थापक मेयर हुनुको नाताले पहिलो कार्यकालको एउटा योजना यो भरतपुरलाई एउटा उज्यालो सहर बनाउने। पहिलो कार्यकालमा झन्डै हामीले 80 किलोमिटर बाटोहरूमा हामीले यसरी नै स्मार्ट सडक बत्ती जडान कार्य सम्पन्न गरेर हाम्रा केही महत्त्वपूर्ण सडकहरू एउटा उज्यालो सहर अन्तर्गत स्मार्ट सडक बत्ती जडान गरेर त्यो सञ्चालनमा आइसकेको छ। 80 किलोमिटर सडक झन्डै 8वटा मुख्य चोकहरू, बजार क्षेत्रका मुख्य चोकहरूमा 8वटा हाइमास्ट जडानको कार्य हामीले पहिलो कार्यकालमा सुरुवात गरेका थियौँ। अहिले दोस्रो कार्यकालमा फेरि दोस्रो चरणको पहिलो चरण त्यो सम्पन्न गऱ्यौँ, दोस्रो कार्यकालमा दोस्रो चरणको कार्यक्रम अन्तर्गत उज्यालो भरतपुर सहरलाई उज्यालो सहरको रूपमा अगाडि बढाउनका लागि दोस्रो चरणको कार्यक्रम पनि हामी दोस्रो कार्यकालमा सुरुवात गऱ्यौँ। महानगरपालिकाको तर्फबाट हामीले विद्युत प्राधिकरणसँग साझेदारी, अघि नै हाम्रो सरहरूले भन्नुभयो, सागरमणि गेवालीजीले पनि भन्नुभयो यो आयोजनाको तर्फबाट कि निर्माण व्यवसायले पनि भन्नुभयो कि यो विद्युत प्राधिकरण र स्थानीय पालिकाहरूको साझेदारी भनेको अब 40-60, 60% अघि 70 कि 60% स्थानीय तहले, 40% प्राधिकरणले यो खालको नीति। तर पनि हामी भरतपुर महानगरपालिकाले जनताको पक्षमा अहोरात्र खटेको दौडधुप सबै चिजहरू र भरतपुर महानगरपालिका एउटा विकासको मोडेल जसरी अगाडि बढाउँदै गइराखेको यो सबै चिजलाई मध्यनजर गरेर र महानगरपालिकाको पनि आग्रहलाई ध्यानमा राखेर विद्युत प्राधिकरणले भरतपुर महानगरपालिकालाई 30% र विद्युत प्राधिकरणले 70% चाहिँ साझेदारी रहने गरी हामी यो आयोजना अगाडि बढ्यौँ र बजेट सुनिश्चितता भयो र अहिले दोस्रो चरणमा झन्डै 126 किलोमिटर सडकमा अहिले जडान भएको छ। यस्तै सडकहरू, मुख्य मुख्य सडकहरू, हाम्रा लिङ्क सडकहरू, यी राजमार्गहरू, सहायक राजमार्गहरू हामीले दोस्रो चरणमा 126 किलोमिटर सडकमा स्मार्ट बत्ती जडान कार्य अहिले दोस्रो चरणमा सम्पन्न भएको छ। हाइमास्टहरू मिनिमास्ट गरेर 75वटा मिनिमास्टहरू मुख्य चोकहरूमा मिनिमास्ट गरेर ठुलो बत्ती चोकलाई उज्यालो बनाउने मिनिमास्टहरू 8वटा थप फेरि हाइमास्टहरू गरेर अहिले दोस्रो चरणमा 126 किलोमिटर सडक बत्ती, 75वटा मिनिमास, 8वटा हाइमास गरेर दोस्रो चरणमा हामीले यसलाई अगाडि बढाएका छौँ। पहिलो चरणभन्दा ठुलो प्याकेज दोस्रो चरणको प्याकेजमा छ। आज हामी यो भरतपुर महानगरपालिकाका दोस्रो चरणका यी सबै बत्तीहरू आज हामी एकै ठाउँमा स्विच अन गरेर भरतपुरभरिका यी अहिले थपिएका सडक बत्तीहरू हामीले स्विच अन गरेपछि सबै ठाउँमा एकसाथ बल्नेछ र भरतपुर एउटा उज्यालो सहरको रूपमा यो परिणत हुनेछ। त्यसका लागि हामी सबै भरतपुरवासीलाई हार्दिक बधाई दिन चाहन्छु। खास गरेर वडा नम्बर 19 वासी यहाँ सौगात टोल विकास समिति, सौगात आमा समूह र यहाँ छिमेकी टोल विकास संस्था आमा समूहहरू जति पनि यहाँ सहभागी हुनुहुन्छ, खास गरेर वडा नम्बर 19 वासी सबैलाई पनि म हार्दिक बधाई भन्न चाहन्छु। र यसरी भरतपुर महानगरपालिकाले यो अभियानहरू अगाडि बढाएको छ। झन्डै झन्डै 35 करोडको हामीले पहिलो चरण र दोस्रो चरण गरेर 35 करोडको सडक बत्ती, स्मार्ट सडक बत्ती आयोजना सम्पन्न गर्नेछौँ। आजको दिनबाट यो सञ्चालनमा आइसके पछाडि भरतपुर महानगरपालिकाका मुख्य सडकहरू एकदमै उज्यालो, उज्यालो भन्ने बित्तिकै हेर्नलाई मात्रै उज्यालो, आँखालाई मात्रै उज्यालो होइन कि एउटा सुरक्षित सहर, एउटा चाहिँ एकदम सुरक्षित सहर, अघि पनि यहाँ आयोजनाको तर्फबाट पनि भन्नुभयो, र एउटा सुरक्षित सहरको रूपमा पनि राति पनि हामी एकदम निर्धक्क हिँडडुल गर्न पाइयोस्, हाम्रो सबैको पनि त्यो खालको दुर्घटनाहरू सुरक्षित पनि होस् र दुर्घटना त्यस्ता चिजहरू पनि रातिमा बत्ती हुँदाखेरि रात हो कि दिन हो हामीले छुट्याउन नसक्ने अवस्था भयो भने मजाले हामीले यात्रा गर्न सकियोस् र सुरक्षित एउटा नागरिकहरूलाई एउटा सुरक्षा प्रदान गर्न सकियोस् भन्ने पनि हाम्रो उद्देश्य रहेको छ। यो हिसाबले यो स्मार्ट सडक बत्ती महानगरपालिकाले जडान गरेको छ। अब यो स्मार्ट सडक बत्ती भनेको एकदम केन्द्रबाट, मतलब केन्द्रबाट यसको कन्ट्रोल हुन्छ, हामीले यहाँबाट स्विच अन गर्नु पर्दैन। यहाँनिर टोल विकास संस्थाहरूले परम्परागत ढङ्गबाट टोल विकासमा टोल टोलमा सडकहरूमा विभिन्न सडकहरू, मुख्य सडक, गल्ली सडकहरूमा पनि हामीले स्विच अन गर्नु पनि पोलै पछि स्विच दबाउन पनि जुन खालको अवस्था हो भने यो चाहिँ हामी माथि केन्द्रबाटै भरतपुर महानगरपालिकाको मुख्य केन्द्रबाट नै यसलाई स्विच अन अफ गर्ने, यसको चाहिँ अब बत्तीको कतिको पावर दिने, कति बेला कुन पावर दिने भन्ने खालका यसको सबै चिजहरू कन्ट्रोल, रिमोट कन्ट्रोलको आधारमा होइन। अहिले पनि हामी यहाँ उद्घाटन गर्छौँ, हामीले कम्प्युटरबाटै उद्घाटन गर्छौँ, कम्प्युटरमा स्विच थिचेर हामीले यो बत्तीको उद्घाटन गर्दैछौँ। यो खालको एउटा स्मार्ट भरतपुर बनाउने अभियान अन्तर्गत त्यसको एउटा कोसे ढुङ्गाको रूपमा स्मार्ट सडक बत्ती पनि हो, एउटा पार्ट, एउटा कम्पोनेन्टको रूपमा हामीले यसलाई उज्यालो सहरलाई पनि जोडेका छौँ। उज्यालो सहरसँगै हरियाली मैत्री सहर, वातावरण मैत्री सहर, एउटा पूर्वाधारले सुसज्जित सहर, एउटा आधुनिक सहर, एउटा सुरक्षित सहर र एकदम बस्न योग्य सहरको रूपमा भरतपुर महानगरपालिकालाई हामी अगाडि बढाउन खोजिराखेका छौँ। यसका लागि पनि हामी सबैलाई खास गरेर यो आयोजना हामी जुन कन्सेप्ट अगाडि बढायौँ, एउटा स्रोतको सुनिश्चितताका लागि विद्युत प्राधिकरणलाई हामी धन्यवाद दिन चाहन्छौँ। तात्कालीन विद्युत प्राधिकरणका एमडी सर कुलमान घिसिङज्यू अहिले मन्त्री हुनुहुन्छ, त्यही प्राधिकरण अन्तर्गतको मन्त्रालयको अन्तर्गत भन्नाले मन्त्रालय अन्तर्गतको प्राधिकरणको एमडी हुनुहुन्थ्यो भने अहिले त्यहीको मान्य मन्त्रीज्यू बन्नुभएको छ। त्यसका लागि पनि उहाँलाई बधाई र उहाँलाई धन्यवाद पनि, किनकि यति ठुलो परियोजना दुई दुई पटक हुँदा उहाँ नै हुँदाखेरि, उहाँ नै एमडी हुँदाखेरि यो दुईवटै महानगरका दुईवटै प्याकेजहरू उहाँकै कार्यकालमा हामीले यसलाई अगाडि बढाएका थियौँ। एकदमै न्यून लागतमा महानगरपालिकालाई भार नपर्ने गरी जुन ढङ्गले अलिकता उहाँले समन्वय गरिदिनु भयो, त्यसप्रति पनि प्राधिकरण तात्कालीन एमडी सर र प्राधिकरणका सम्पूर्ण टिमहरू, अहिलेका प्राधिकरणका सबै प्राविधिक साथीहरू, इन्जिनियर आशा खनालज्यू यहाँ हुनुहुन्छ, उहाँ पनि पहिलो कार्यकाल, पहिलो चरण, दोस्रो चरणमा उहाँले नै एउटा प्राविधिक हिसाबले सबै एउटा कोअर्डिनेसन उहाँले गर्नुभयो, उहाँलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। सागरमणि गेवालीज्यू पनि, उहाँ पनि पहिलो चरण दोस्रो चरण उहाँ नै हुनुहुन्छ, धेरै कामको सहजीकरण समन्वय सहयोग उहाँले गर्नुभयो। हामीले फोन गरेर धेरै उहाँलाई ताकेता गर्थ्यौँ, ल न यो ढिलो भयो भन्ने एकदमै उहाँले समन्वय सहजीकरण प्राधिकरणतिर उहाँले गरिदिनु भयो, भूमिका खेलिदिनु भयो। त्यसका लागि पनि हामी महानगरपालिका विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आदरणीय सम्पूर्ण उपस्थित जनसमुदायहरू, अब भरतपुर महानगरपालिका एउटा आधुनिक सहरको रूपमा विकास हुँदैछ। एउटा सुरक्षित एउटा बत्ती, सडक बत्तीले मात्रै होइन कि हाम्रा भरतपुर महानगरपालिका ठुला विशाल नदीहरूलाई तटबन्धनको मार्फतबाट हामी सुरक्षित गर्दैछौँ। रातिमा सडक बत्ती राखेर उज्यालो एउटा चाहिँ रातिमा पनि सुरक्षित ढङ्गले चाहिँ अब यहाँका जनमानसहरूलाई आफू अब काम गर्नलाई सहज होस् भन्ने हिसाबले यो खालको सुरक्षा हामीले प्रदान गरेका छौँ र अरू हिसाबले पनि सकेसम्म भरतपुर महानगरपालिकालाई हामीले त्यो ढङ्गले अगाडि बढाउँदैछौँ। महानगरपालिकामा ठुला ठुला पूर्वाधारका योजनाहरू अगाडि बढेका छन्। गौतम बुद्ध क्रिकेट रङ्गशाला अल्पत्र परेको अवस्था थियो, त्यसलाई पनि महानगरपालिकाले आफूले त्यसलाई स्वीकार गरेर त्यसलाई बजेट सुनिश्चितता गरेर निर्माण कार्य अहिले अगाडि बढेको छ। हामीले हाम्रो कार्यकालमा त्यसलाई सम्पन्न गर्ने भनेका छौँ। महानगरपालिकामा आधुनिक एउटा अन्तर्राष्ट्रिय स्तरको सिटी हल निर्माण कार्य तीव्र अगाडि बढेको छ। महानगरपालिकामा बाटाघाटा, पूर्वाधार यी सबै चिजहरू अब हामीले भनेका तपाईँहरूको बिचमा हामी हिजोको दिनमा चुनावमा आउँदाखेरि, चुनावी अभियानमा आउँदाखेरि जे बोलेका थियौँ, बाचा गरेका कुराहरू लगभग पुरा भएका छन्, लगभग सबै पुरा भएका छन्। हामीले जे जे गर्छौँ भनेका थियौँ, भरतपुरलाई यस्तो बनाउँछौँ, आधुनिक बनाउँछौँ, पूर्वाधारले धुलोरहित बाटोहरू बनाउँछौँ, सायद धुलोरहित बाटो बनिसकेको छ। हिजोको दिनमा आज 74 सालमा जति बेला हामी सुरुमा यो महानगरपालिकामा आउँदै गर्दाखेरि यो भरतपुरको यहाँको विकासको अवस्था के थियो, एकदमै धुलामय सडकहरू, हिउँदमा धुलो, बर्खामा हिलो, यो खालको यात्रा, सास्ती, बाटाघाटा सबै अस्तव्यस्त, यस्तो खालको अवस्थाबाट आज हामी एकदम भरतपुरलाई एउटा आधुनिक सहरको रूपमा विकास र पूर्वाधारले सुसज्जित सहरको रूपमा यसलाई अगाडि बढाएका छौँ, हामी सफल भएका छौँ। यसका लागि पनि भरतपुरवासीलाई धन्यवाद दिन चाहन्छु। हामी महानगरपालिकाका सबै टिम, जनप्रतिनिधिहरू सबैको साझा एउटा चाहिँ सङ्कल्प र हामी सबैको साझा एउटा अवधारणा र त्यो ढङ्गले हामी सबै लागि पर्दाखेरि यी सम्भव भएका हुन्। एकैजना व्यक्तिले मात्रै गरेर सम्भव हुन्थेन, सबैको महानगरवासी जनताको पनि साथ सहयोग हौसला यो सबै चिजले गर्दाखेरि यी सम्भव भएका छन्। हामीले नारायण नदीमा आधुनिक सिग्नेचर ब्रिज, जो नेपालकै नमुना पहिलो सिग्नेचर ब्रिजको हामीले कन्सेप्टलाई अगाडि बढायौँ। सायद दोस्रो कार्यकालको पहिलो योजनाको रूपमा हामीले अगाडि सारेका थियौँ। हामी उपमेयरज्यू, म आफू स्वयं पनि मेयर उपमेयरका उम्मेदवारको रूपमा हामी जनताको बिचमा सँगै एकसाथ अगाडि बढेका थियौँ। बढ्दाखेरि हाम्रो प्रतिबद्धता थियो, यी चिजहरू गर्छौँ भन्दाखेरि ती चिजहरू पनि अगाडि बढाएका छौँ। सिग्नेचर ब्रिज नेपालकै एउटा नमुना पहिलो सिग्नेचर ब्रिज नारायण नदीमा बन्दैछ। आजभन्दा 15 महिना अगाडि हामीले शिलान्यास गरेका थियौँ। शिलान्यास गरेर त्यसका केही प्राविधिक त्रुटिहरू भए, डिजाइनमा समस्याहरू भयो, भइसके पछाडि त्यो कारणले अलिकति ढिलाइ भयो र पनि अब त्यो सबै चिजहरू टुङ्गिएर निर्माण कार्य अबको 4 वर्षभित्र भरतपुरको यो र गैँडाकोट जोड्ने पूर्व पश्चिम राजमार्ग अन्तर्गतको नारायण नदी किनारमा एउटा आधुनिक सिग्नेचर ब्रिजले पनि हाम्रो भरतपुर महानगरपालिकाको सौन्दर्यमा आधुनिक भरतपुरमा एउटा त्यो पनि एउटा कोसेढुङ्गा नयाँ आयामको रूपमा त्यो परिणत हुनेछ। यसले अझ भरतपुरलाई थप सौन्दर्य बनाउनेछ, हामीलाई विश्वास छ। यी लगायत धेरै विषयवस्तुहरू छन्। अहिले मैले धेरै विषयवस्तुहरू राखिनँ, समय पनि घर्किसकेको छ, सबैलाई साँझ परेको छ। यो छोटो कार्यक्रम हो। अहिले हामी एक ठाउँबाट स्विच अन गर्छौँ, सबै ठाउँमा बत्ती बल्छ। अघि नै विषय आयो, भरतपुर महानगरपालिकाका विभिन्न वडाहरूमा विभिन्न ठाउँहरूमा हाम्रा यसका चाहिँ यो मिटरहरू छ, यो के भन्छ स्मार्ट मिटरहरू छ। कति ठाउँमा छ सर? 56, 53 ठाउँमा छन्। 53 ठाउँमा हाम्रा अब कतिपय वडा अध्यक्षज्यूहरू, कतिपय जनप्रतिनिधिज्यूहरू, त्यहाँ सबै ठाउँमा हाम्रा स्थानीय जनसमुदायहरू पनि ती ती ठाउँहरूमा उहाँहरू पनि त्यहाँ प्रत्यक्ष उहाँ सहभागी भएर उहाँहरूले पनि गर्दै हुनुहुन्छ। आज हामीले यहाँबाट महानगरपालिकाको सम्पूर्ण टिम र वडाका अध्यक्षज्यू र वडाका जनप्रतिनिधिज्यू, वडावासी, आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू सबै बसेर यो गर्न यहाँ पाएका छौँ। म एकदम खुसी व्यक्त गर्न चाहन्छु। सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब बाँकी समय यो।